नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म हजुरहरूको निमित्त पुनः एउटा यो नयाँ विषयवस्तु, नयाँ भिडियो लिएर उपस्थित भएको छु। के त भने यो आउँदै गरेको भदौ महिनामा यी चार राशिहरूको लागि समय अत्यन्तै सङ्कटको समय रहेको छ, अपसगुन हुने समय रहेको छ, नराम्रो सङ्केत दिनेवाला छ, समयले साथ नदिने सम्भावना रहेको छ। कुन कुन राशि हुन् तिनै बारेमा म भिडियोको अन्तिम समयमा बताउनेछु। भिडियोलाई अन्तिम समय हेर्न नभुल्नुहोला अनि सकेसम्म सेयर गर्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। साथै अनि हजुरले कमेन्ट गरिसके पछाडि भिडियो आफ्नो साथीलाई अवश्य पनि सेयर गर्नुहोला। सम्पूर्णमा जय जय श्री राधेश्याम। म प्रस्तोता दीप ढुंगाना, हजुरहरूलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। हजुरहरू यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला भन्दै म आज यिनै यावत विषयवस्तुमा हजुरहरूको निमित्त प्रस्तुत गर्न गइरहेको छु, बोल्न गइरहेको छु। के त भने यो भदौ महिनामा यी चार राशिहरू भएका व्यक्तिहरूको लागि समय नराम्रो चलिरहेको छ। कुन कुन राशि हुन् तिनै बारेमा म हजुरहरूलाई वर्णन गर्नेछु कि यी राशिहरूले आफ्नो जीवनमा अथवा यो समयमा जुन भदौ महिनामा केही तनाव भोग्नुपर्ने हुन्छ, केही अपसगुनहरू भोग्नुपर्ने हुन्छ, केही दुःख, केही व्यय यानि कि नाश हजुरले अवश्य पनि पाउनुपर्ने हुन्छ। कुन कुन राशि हुन् तिनै बारेमा म बताउनेछु। हजुरको कुन राशि हो कमेन्ट अवश्य पनि गर्नुहोला। अनि हाम्रो यो जीवन सन्देश च्यानल हजुरले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला। कि च्यानललाई सब्स्क्राइब गर्ने, नोटिफिकेसन बेल अलमा राख्ने अनि घन्टीलाई यसै गरी टिङ्ग दबाउन नभुल्नुहोला भन्दै आउनुहोस्, ढिला नगरिकन प्रस्तुत गरौँ आजको यो विषयवस्तु। यो हामीले बताउने भनेको सम्भावित राशिहरूमध्ये पर्ने सम्भावित राशिहरू हुन्। जस्तो प्रकारको रहेको छ म तिनै अनुसार यहाँ भिडियोमा बताउन गइरहेको छु। सर्वप्रथममा रहेको छ आजको लागि यो भदौ महिना नराम्रो, भदौ महिनामा नराम्रो राशिमध्ये पहिलो राशि हुनुहुन्छ वृष राशि। वृष राशि भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ हजुरहरूको लागि यो भाद्र महिना त्यति उत्तम समय रहेको छैन। किन त भने हजुरहरूको माननाश यानि कि आफ्नो इज्जत प्रतिष्ठामा केही आँच आउने सम्भावना रहेको छ। कतै जानुभएको छ, कुनै सभामा भेलामा जानुभएको छ, त्यहाँ हजुरको केही स्वागत नपुग्ने, सत्कार नपुग्ने, आफूले भनेको जस्तो नहुने सम्भावना रहेको छ। थोरै सावधान पुर्याउनु पर्ने हुन्छ। अनि कष्टको पनि समय रहेको छ। कष्टकर हजुरले दिन समय व्यतीत गर्नुपर्ने हुन्छ। यो हजुरले समयमा आफ्नो कार्य पूर्णताका साथमा नगर्नाले अथवा कुनै पनि कार्यबाट हजुरले कष्ट पाउने समय रहेको छ। जति नै आफूले शुभ गर्न खोजे तापनि कतै न कतैबाट दुःख पाउने, पीडा पाउने समय रहेको छ। कार्य राम्रै भए तापनि अरूले अपजस लगाएर भए पनि हजुरले नराम्रो कष्टको समय बेहोर्नु पर्ने हुन्छ। त्यसैले थोरै सावधानी भएर कार्यहरू गर्नुहोला। हजुरले गर्दा यो महिनाभरि हजुरले उनै भगवती देवीको नाम जप स्मरण गर्दै गर्नुहोला। ओम दुर्गा देव्यै नमः भन्ने मन्त्रलाई कम्तीमा दिनमा एकपटक जप गर्दै गर्दै जानुहोस्। हजुरको लागि अत्यन्तै राम्रो बन्नेछ, शुभ फल यसले प्राप्त गराउनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि पनि यो समय, यो भाद्र महिनाभरि, भदौ महिनाभरि हजुरहरूको लागि पनि यो समय सङ्कटकालीन रहेको छ अथवा सङ्कटयुक्त रहेको छ। किन त भन्दाखेरि जति पनि हुनुहुन्छ हजुरहरूको लागि पनि कष्टकरको समय रहेको छ। हजुरले पनि कष्ट बेहोर्नु पर्ने हुन्छ। अनेक क्षेत्रबाट, हरेक कार्यबाट हजुरले पीडा पाउनु पर्ने हुन्छ। हरेक क्षेत्रबाट गरेको कामबाट राम्रो फल प्राप्त नभएर कष्ट पीडा पाइन्छ। आफ्ना परिवारले आफूले भनेको कुरा नसुन्नाले पनि मनमा पीडा रहनेछ। गरेको कार्य पूर्णता नभएर आउनुपर्ने माध्यम ठाउँबाट नआउने भएकाले कष्ट हरेक क्षेत्रबाट हजुरले कष्ट पाउनुहुनेछ। अनि व्यय पनि रहेको छ, यानि कि खर्च पनि बढ्ने समय रहेको छ। कुनै पनि क्षेत्रबाट हजुरले खर्च बढ्नुपर्ने, हजुरका खर्चहरू बढिरहने, खर्च धेरै हुने, आय स्रोत कम र खर्च ज्यादा हुने भएकाले मनमा पीडा रहनेछ, कष्ट रहनेछ। अलिकति सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला। साथीभाइहरूबाट धोका पाउने पनि सम्भावना रहेको छ, विचार पुर्याउनुहोला। पार्टनरसिपमा हुनुहुन्छ भने पनि थोरै सावधान रहनुहोला। यो होइन कि धोका नै पाउनुहुन्छ भनेर होइन, सावधान रहनु सम्भावना हुन सक्छ। त्यसैले गर्दा अनि आफ्नो कार्यलाई पूर्णताका साथमा कार्यहरू गर्नुहोला। अनि हजुरले यो महिनाभरि ओम विष्णवे नमः भन्ने मन्त्र जप गर्नुहोस् अनि हजुरको जीवन सुमधुर रहनेछ। कम्तीमा एक माला ओम विष्णवे नमः या त ओम नमः शिवाय या त ओम सम शनिश्चराय नमः, यी तीनटा मन्त्रमध्ये कुनै पनि हजुरले जप गर्नुभयो भने हजुरको लागि अत्यन्तै राम्रो र शुभ बन्नेछ। त्यसैले सावधानपूर्ण भएर कार्यहरू गर्नुहोला, कामहरू गर्दै जानुहोला, हजुरको लागि राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि यो समय हजुरहरूको लागि पनि कष्ट गर्ने समय रहेको छ। किन त भने हजुरहरूको लागि कान्ति क्षय यानि कि मन असन्तोष, मनमा अपूर्णता, कुनै पनि कार्यमा मन नलाग्ने अथवा आफूले गरेको कार्यबाट दुःख पाउने, आफूले गरेको कार्यमा जस नपाउने आदि इत्यादिको समय रहेको छ। अनि पाप बुद्धि यानि कि नराम्रा विचारहरू मनमा उत्पन्न हुनेछन्, नराम्रा विचारहरूले गलत कदम उठ्न सक्छ, सावधान रहनुहोला। नराम्रा कुराको सोच उत्पन्न हुनेछ, त्यसै के गरौँ कसो गरौँ भनेर खुल्दुली रहिरहनेछ। तिनै कुराले गर्दा, कारणले गर्दा हजुरले नराम्रो भोग्नुपर्ने हुन सक्छ। त्यसैले थोरै सावधान रहनुहोला। मनलाई पोजिटिभ बनाएर, दिमागमा पोजिटिभलाई बास गराएर, नेगेटिभलाई हटाएर कार्यहरू गर्नुहोला। हजुरले पनि जति पनि सिंह राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले यो महिनाभरि केही नभए पनि ओम सूर्याय नमः भनेर जप गर्नुहोस्। दिनमा एक माला, जम्मा 5 मिनटको समय हो। मुख धुने अथवा नुहाउने मान्छेले नुहाउने, स्नान गर्ने, अनि त्यस पछाडि ओम सूर्याय नमः भनेर एक माला जप गर्नुहोस् दिनमा, हजुरको लागि एकदमै राम्रो हुने देखिएको छ। त्यसैगरी अन्तिम अनि विशेष राशि रहनु भएको छ। कुन राशि हो त्यो थाहा पाउनुभन्दा पूर्व हजुरको राशि कुन हो कमेन्ट गर्न नभुल्नुहोला। साथै अनि भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि अवश्य कमेन्ट गर्नुहोला भन्दै अन्तिम अनि विशेष राशि रहेको छ कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि पनि यो समय नराम्रो समय रहेको छ। किन त भन्दा व्यय यानि कि खर्च बढ्ने समय रहेको छ। खर्च त्यसै त्यसै बढिरहने देखिएको छ। कतैबाट आउने मार्गभन्दा जाने मार्ग ज्यादा रहन्छन्, जाने बाटोहरू खुला रहनेछन्, आउने बाटोहरू बन्द रहनेछन्। त्यसैले थोरै सावधान रहनुहोला। अनि हजुरले गरेको कार्य अपूर्ण रहन सक्छ, पुरा नहुन सक्छ, त्यसलाई पनि ध्यान दिनुहोला। त्यसमा पनि हजुरले थोरै विचार पुर्याउनुहोला। साथै अनि हजुरलाई केही सामान्य स्वास्थ्य समस्या हुन सक्छ, त्यो पनि विचार पुर्याउनुहोला। खानपिन आदि क्षेत्रलाई ध्यान दिनुहोला, त्यसबाट पनि हजुरले केही नराम्रो रहन सक्छ। थोरै सावधानीपूर्ण नै भएर कार्यहरू गरेको राम्रो हुन्छ। त्यसै गरी हजुरको लागि पनि केही कुनै सभामा, पार्टीमा, सभामा स्थान अलि भद्र भलाद्मीको उसमा गनिए तापनि जानुभए पनि, सभामा जानुभए तापनि हजुरको पालो नआउने अथवा कुनै पनि प्रकारले हजुरको अपमान भएको फिल हुने, आफ्नो पछाडि कुरा काट्ने व्यक्तिहरू धेरै रहने र आफूलाई केही ग्लानि फिल हुने आदि इत्यादिको सम्भावना धेरै रहेको छ। त्यही भएर कुरा काट्नेहरूबाट सावधान रहनुहोला अनि शत्रुहरूबाट सावधान रहनुहोला। आफूले गर्ने कार्यमा एकदम बेस्टसँगले कार्य गर्नुहोला। अनि हजुरले पनि भगवान विष्णुको ओम विष्णवे नमः भन्ने मन्त्र जप गर्दै गर्नुहोला, हजुरको लागि राम्रै हुनेछ। कम्तीमा दिनमा एक माला जप गर्नुहोस्, हजुरको लागि पनि राम्रै हुनेछ। त्यसैले गर्दा थोरै सावधानी भएर कार्यहरू गर्नुहोला, भगवानको नाम स्मरण गर्दै गर्नुहोला, हजुरको लागि पनि राम्रै हुन्छ। जति पनि मैले यहाँ चारवटा राशिहरू भनेको छु, सम्पूर्ण राशिहरूले केवल भगवानको नाम स्मरण गर्नाले मात्र दुःखहरू नष्ट हुन्छन्, दुःखहरू कष्ट हुन्छन्। यी राशिफलमा जे जस्ता कुरा बताइए तापनि हजुरले आफ्नो कर्ममा विश्वास गर्नुहोस् र आफूले गर्ने काममा पूर्णताका साथमा गर्नुभयो भने हजुरका नराम्रा कार्यहरू पनि राम्रा हुँदै जान्छन् भन्दै यिनै जानकारीहरू मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ। यति बेलासम्म भिडियो हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई हृदयदेखि नै साधुवाद एवं जय जय श्री राधेश्याम। हजुरहरू कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, कमेन्टमा लक्ष्मी माता की जय भनेर अवश्य कमेन्ट गर्नुहोला। अनि हाम्रो यो जीवन सन्देश च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु, आफ्नो साथीभाइ जो यी राशिमा पर्नुभएको छ उनीलाई सेयर गर्नुहोला भन्दै म प्रस्तोता दीप ढुंगाना पनि हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, राधे राधे।